साथीहरू नमस्ते, स्वागत छ यहाँलाई। आज ब्रह्माण्ड सम्बन्धी जानकारी अन्तर्गत पृथ्वीको परिचय, उत्पत्ति र यसको गति सम्बन्धीको सामग्री लिएर उपस्थित भइसकेको छु। र आज मैले यो ब्रह्माण्ड सम्बन्धीको जानकारी अन्तर्गत पृथ्वीको परिचय, उत्पत्ति, गति र यावत विषयमा जानकारी दिनेछु। त्योभन्दा पहिला पृथ्वीको उत्पत्ति सम्बन्धीका तीनवटा परिकल्पनाहरू छन् वा तीनवटा सिद्धान्तहरू छन्। ती सिद्धान्तहरू हामीले जान्न जरुरी छ। सबैभन्दा पहिला जर्ज बफन परिकल्पना भन्छ। जर्ज बफन परिकल्पनाको विषयमा हामीले जानौँ। सन् 1749मा फ्रान्सका जर्ज बफनले पृथ्वीको उत्पत्तिबारे आफ्नो सिद्धान्त प्रस्तुत गरे। सन् 1749मा फ्रान्सका जर्ज बफनले चाहिँ पृथ्वीको उत्पत्तिबारे आफ्नो सिद्धान्त प्रस्तुत गरे। उनको सिद्धान्तले के भनेको थियो त भन्दा ब्रह्माण्डमा घुम्दै गएका एउटा विशाल लामपुच्छ्री तारा सूर्यसँग ठक्कर खान गई पृथ्वी लगायती अन्य ग्रह उपग्रह बने भन्ने चाहिँ यो जर्ज बफन परिकल्पनाको सिद्धान्त थियो, जसले चाहिँ जर्ज बफनले परिकल्पना गरेको सिद्धान्तलाई जर्ज बफन परिकल्पना भन्छ। हो, यो सिद्धान्तले के भन्थ्यो त भन्दा यो ब्रह्माण्डमा एउटा विशाल लामपुच्छ्रे तारा थियो। त्यो तारा घुम्दै जाँदा पृथ्वीको नजिक आयो र पृथ्वीसँग ठक्कर खान गई टुक्रिएर पृथ्वी लगायत अन्य ग्रह उपग्रह बने भन्ने चाहिँ जर्ज बफनको परिकल्पना हो। त्यसै गरी अब एउटा छ 2 नम्बरमा नेबुलरको परिकल्पना। यो नेबुलरको परिकल्पनाले के भन्छ त भन्दा सन् 1755मा जर्मनका दार्शनिक कान्टले आफ्नो नेबुलर नामको परिकल्पना प्रस्तुत गरे। कहिले? सन् 1755मा जर्मनका दार्शनिक कान्टले चाहिँ यो नेबुलर नामको परिकल्पना प्रस्तुत गरे। सन् 1996मा नेप्लासले सुधार गर्ने कार्य यसको गरे। यो कान्टले पत्ता लगाएको, परिकल्पना गरेको, प्रस्तुत गरेको परिकल्पनाको चाहिँ यो लेप्लास भन्ने व्यक्तिले चाहिँ 1996मा सुधार गर्ने कार्य गरे, त्यसमा चाहिँ थप गरे। अनि यो सिद्धान्तले के भन्छ, नेबुलरको परिकल्पनाले के भन्छ त भन्दा अन्तरिक्षमा बाफु पूर्ण पिण्ड घुमिरहेको थियो। यसरी घुम्ने क्रममा यो पिण्ड सेलाउँदै खुम्चिन थाल्यो। उसले गर्दा यस पिण्डबाट ससाना पिण्डरूपी टुक्राहरू छुट्टिएर बाहिर निस्किए। ती टुक्राले ठुलो पिण्डलाई चाहिँ परिकल्पना गर्न थाले भनेर यसले भन्दछ। कसले भन्दा नेबुलरको सिद्धान्तले। अब अर्को छ यो टाइडलको परिकल्पना। टाइडलको परिकल्पना चाहिँ दुईजना व्यक्तिले प्रस्तुत गरेका छन्। यो जेम्स र जेफ्रे भन्छ। जेम्स र जेफ्रेले सन् 1971मा प्रतिपादन गरेको परिकल्पना अनुसार चाहिँ यो प्राचीन कालमा एउटा ठुलो तारा घुम्दै सूर्यको नजिक पुग्यो भनेर भन्छ। अनि प्राचीन कालमा एउटा ठुलो तारा घुम्दै सूर्यको नजिक पुग्यो अनि यस ताराको आफ्नो आकर्षणले सूर्यबाट चाहिँ के भयो भन्दा ज्वार उत्पन्न गरायो। उक्त ज्वारीय पदार्थ ठन्डा भई टुक्रिँदा अथवा टुक्रिन जाँदा ग्रह उपग्रह आदि बन्दै सौर्य परिवार बन्यो भनेर टाइडलको परिकल्पनाले भन्ने गरेको छ। यो पृथ्वीको उत्पत्ति सम्बन्धी यी तीनवटै परिकल्पनाका आफ्नै सिद्धान्तहरू, आफ्नै भनाइहरू छन् र यिनी सबै सिद्धान्तमा सूर्यको परिक्रमा गर्थे भन्ने कुरा नै यहाँ जोड दिएको छ। अब चाहिँ यो पृथ्वी सम्बन्धी केही तथ्यहरू, केही जानकारी चाहिँ यसमा छन्। यो चाहिँ तथ्यगत कुराहरू जान्न जरुरी छ, यो चाहिँ ख्याल गर्नुहोला। पृथ्वीको कुल क्षेत्रफल 51 करोड वर्ग किलोमिटर। पृथ्वीको कुल क्षेत्रफल 51 करोड वर्ग किलोमिटर अनि माइलमा चाहिँ 19 करोड 70 लाख वर्ग माइल यसको क्षेत्रफल रहेको छ पृथ्वीको। अनि पृथ्वीको भूमध्यरेखीय व्यास भनेको 12,756 किलोमिटर। पृथ्वीको औसत अर्धव्यास 6,371 किलोमिटर। पृथ्वीको ध्रुवीय व्यास भनेको 12,714 किलोमिटर अनि पृथ्वीको औसत व्यास भनेको औसत व्यास भनेको चाहिँ 12,735 किलोमिटर। अब अर्को महत्त्वपूर्ण कुरा भनेको पृथ्वीको परिधि। पृथ्वीको परिधि भनेको 40,000 किलोमिटर पृथ्वीको परिधि। अनि पृथ्वीको अधिकतम र न्यूनतम व्यास बीचको फरक 42 किलोमिटर। पृथ्वीको अधिकतम र न्यूनतम व्यास बीचको फरक भन्दा 42 किलोमिटर। पृथ्वीको कुल क्षेत्रफल मध्ये जमिनको भाग कति छ त भन्दा 14 करोड वर्ग किलोमिटर, 14 करोड वर्ग किलोमिटर यानि कि 29.2%, 29.2%। अनि पृथ्वीको कुल क्षेत्रफल मध्ये पानीले ओगटेको भाग भनेको 36 करोड 11 लाख 32 हजार वर्ग किलोमिटर यानि कि 77.8%। सूर्यबाट पृथ्वीमा प्रकाश आइपुग्न लाग्ने समय भनेको 8 मिनेट 20 सेकेन्ड। यो सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न लाग्ने समय 8 मिनेट 20 सेकेन्ड। चन्द्रमाबाट पृथ्वीमा प्रकाश आइपुग्न लाग्ने समय है अथवा चन्द्रमाको प्रकाश पृथ्वीमा आइपुग्न लाग्ने समय भनेको 1 मिनेट 30 सेकेन्ड, 1 मिनेट 30 सेकेन्ड। अब पृथ्वीमा रहेको वायुमण्डल, पृथ्वीमा रहेको वायुमण्डल 5वटा छन्। यो 5वटा तहहरू छन्। सबभन्दा तल्लो तह भनेको निम्न मण्डल, अनि समताप मण्डल, मध्यमण्डल, तापीय मण्डल र बाह्य मण्डल गरेर 5वटा मण्डलहरू तहहरू रहेका छन्। निम्न मण्डल भनेको पृथ्वीको सतहदेखि 16 किलोमिटर, समताप मण्डल भनेको 16 किलोमिटरदेखि 50 किलोमिटर, अनि मध्यम मण्डल भनेको यो 50 किलोमिटरदेखि 80 किलोमिटर, अनि तापीय मण्डल भनेको 80 किलोमिटरदेखि 720 किलोमिटर, अनि बाह्य मण्डल भनेको 700 किलोमिटरदेखि माथि, 720 किलोमिटरदेखि चाहिँ माथि। अब हामीले यहाँनिर जान्नुपर्ने चाहिँ ओजन तहको केही तथ्यहरू जान्न जरुरी छ। ओजन तह कहाँ पाइन्छ भन्दा यो ओजन तह चाहिँ पृथ्वीको समताप मण्डलमा रहेको पाइन्छ। अनि ओजन तह पृथ्वीको सतहबाट 25 देखि 40 किलोमिटरसम्म रहेको हुन्छ। ओजन तह पृथ्वीको सतहबाट 25 किलोमिटरदेखि 40 किलोमिटरसम्म रहेको पाइन्छ। अनि ओजन तहले सूर्यबाट आउने परावैजनिक किरणलाई रोकेर पृथ्वीमा भएका जीवजन्तुलाई रोग लाग्नबाट बचाउँछ। त्यसैले यसलाई चाहिँ रक्षा मण्डल भनेर पनि चिनिन्छ। यो ओजन तहले चाहिँ सूर्यबाट आउने परावैजनिक किरणलाई रोकेर पृथ्वीमा भएका जीवजन्तुलाई लाग्ने रोग चाहिँ लाग्नबाट बचाउँछ। हो, यसैले यो ओजन तहलाई चाहिँ रक्षा मण्डल भनेर पनि चिनिन्छ। अनि ओजन तह पत्ता लगाउने व्यक्ति भनेको जेसी फर्म्यान यसको जवाफ रहेको छ। अब यो वायुमण्डलको वर्गीकरण है अथवा यो पृथ्वीको वायुमण्डलको तहहरू भयो। अब चाहिँ पृथ्वीलाई जमिनको आधारमा पनि वर्गीकरण गरिएको छ। पृथ्वीलाई जमिनको आधारमा पनि वर्गीकरण गरिएको छ। त्यो तीन भागमा हो। त्यसका पनि मण्डलहरू छन्। एउटा स्थलमण्डल, अनि केन्द्रमण्डल र मध्यमण्डल, यी कुराहरू रहेका छन्। अब सबैभन्दा पहिला स्थलमण्डल। यो स्थलमण्डल भनेको के हो त भन्दा पृथ्वीको सतहदेखि 60 किलोमिटर भित्रसम्मको भागलाई स्थलमण्डल भनिन्छ। पृथ्वीको सतहदेखि 60 किलोमिटर भित्रसम्मको भागलाई स्थलमण्डल भनिन्छ। यो स्थलमण्डलले पृथ्वीको भित्री भागको 16% भूभाग ओगटेको छ, 16% ओगटेको छ। अनि यो स्थलमण्डलले यो स्थलमण्डलको चाहिँ भित्री भागै बेसाल्ट धातुबाट बनेको छ। अब दुईमा छ मध्यमण्डल। मध्यमण्डल भनेको स्थलमण्डल र केन्द्रमण्डल बीचमा रहेको पृथ्वीको भित्री भागलाई मध्यमण्डल भन्छ। स्थलमण्डल र केन्द्रमण्डल बीचमा रहेको पृथ्वीको भित्री भागलाई चाहिँ मध्यमण्डल भन्छ, जसमा रेडियो एक्टिभ युरेनियम रहेको छ। त्यसैगरी यो मध्यमण्डलमा चाहिँ मध्यमण्डलले 68% भूभाग, 68% भाग चाहिँ ओगटेको छ। अब 3 नम्बरमा छ केन्द्रमण्डल।
केन्द्रमण्डल पनि महत्त्वपूर्ण छ। पृथ्वीको भित्री केन्द्र भागमा सूर्यको सतह जतिकै तातो फलाम लगायतको चापले गर्दा ठोस बनेको विशाल पदार्थ छ, त्यसलाई केन्द्रमण्डल भनिन्छ। यो पृथ्वीको भित्री केन्द्र भागमा चाहिँ सूर्यको सतह जतिकै एउटा तातो फलाम लगायतको चापले गर्दा चाहिँ ठोस बनेको एउटा विशाल पदार्थ छ, त्यसलाई केन्द्रमण्डल भन्छ। केन्द्रमण्डलले 16% भूभाग ओगटेको छ। अनि वायुमण्डलमा पाइने ग्यासहरू मात्र सबभन्दा बढी नाइट्रोजन 78% पाइन्छ। अनि कार्बन डाइअक्साइड 0.03% पाइन्छ। अक्सिजन भनेको 21%, अन्य ग्यासहरू 0.97% पाइन्छ। अब पृथ्वीको सतहबाट कति माथिसम्मको दूरीमा हावा फैलिएको छ, यो चाहिँ महत्त्वपूर्ण प्रश्न। पृथ्वीको सतहबाट कति माथिमा हावा फैलिएको छ अथवा फैलिएको हुन्छ? यसको चाहिँ 960 किलोमिटरसम्म, 960 किलोमिटर हुन्छ। कति उचाइ? यसको जवाब चाहिँ 100 किलोमिटर। वायुमण्डलमा पृथ्वीको सतहबाट कति उचाइसम्म हाइड्रोजन ग्यास पाइन्छ? यसको चाहिँ 125 किलोमिटर। सूर्यबाट निस्कने परावैजनिक किरण पृथ्वीसम्म आइपुग्नबाट रोक्ने वायुमण्डलमा 25 किलोमिटरदेखि 40 किलोमिटरसम्मको उचाइमा पाइने महत्त्वपूर्ण ग्यास भनेको ओजन ग्यास हो। यसलाई हामी रक्षा मण्डल पनि भन्छौँ। अनि पृथ्वीको दक्षिणी गोलार्धलाई जल गोलार्धको नामले पनि चिन्ने गरिन्छ। पृथ्वीको दक्षिणी गोलार्धलाई जल गोलार्धको उपनामले पनि चिन्ने गरिन्छ। पृथ्वीको गति, यो चाहिँ महत्त्वपूर्ण छ। पृथ्वीका गति दुई किसिमका हुन्छन्, दुई पदार्थका, एउटा दैनिक गति, एउटा वार्षिक गति। यो पृथ्वीलाई सूर्यलाई परिक्रमा गर्ने बाटो भनेको पृथ्वीको कक्ष हो। अनि पृथ्वी आफैमा घुम्दा पार गर्ने बाटो भनेको पृथ्वीको अक्ष हो। पृथ्वी यो सूर्यलाई परिक्रमा गर्ने बाटो पृथ्वीको कक्ष, आफैमा घुम्दा पार गर्ने बाटो पृथ्वीको अक्ष। अनि पृथ्वी पश्चिमबाट पूर्वतर्फ घुम्छ, पश्चिमबाट पूर्वतर्फ घुम्छ। अनि पृथ्वी आफ्नो अक्षमा घुम्ने भएकाले दिन र रात हुन्छ। यो पृथ्वी चाहिँ आफ्नो अक्षमा घुम्ने भएकाले दिन र रात हुन्छ, तर पृथ्वीले सूर्यको परिक्रमा गर्ने भएकाले चाहिँ ऋतु परिवर्तन हुन्छ। पृथ्वीमा सबैभन्दा लामो दिन भनेको जुन 21मा हुन्छ। पृथ्वीमा सबैभन्दा लामो दिन भनेको जुन 21मा हुन्छ। पृथ्वीमा सबैभन्दा छोटो दिन भनेको डिसेम्बर 22मा हुन्छ। अनि पृथ्वीमा दिन र रात बराबर भनेको मार्च 21 र सेप्टेम्बर 23मा हुन्छ। पृथ्वीमा दिन र रात बराबर वर्षमा दुई पटक मार्च 21 र सेप्टेम्बर 23मा हुन्छ। यो चाहिँ यस्तो अवस्थालाई दिन र रात बराबर हुने अवस्थालाई सम्पात भन्छ। वर्षमा दुई पटक मार्च 21 सेप्टेम्बर 23। दिन लामो रात छोटो वा रात लामो दिन छोटो हुने अवस्थालाई सोल्टिस्ट भन्छ, सोल्टिस्ट। अब यो अन्तिममा महत्त्वपूर्ण विषय छ, यो चाहिँ पृथ्वीको उत्पत्तिदेखि हालसम्मको समय अवधि। यो समय अवधि समय त नसोध्ला, तर विशेषताहरू कुन महाकल्पमा कुन समयमा उत्पत्ति भएको विनाश भएको भनेर सोध्न सक्छ। यो चाहिँ महत्त्वपूर्ण छ। यो पृथ्वीको उत्पत्तिदेखि हालसम्मको समय अवधिमा यतापट्टि नामहरू दिएका छन्, चारवटा महाकल्पहरू छन्। आद्य महाकल्प भनेको सुरुको महाकल्प, अनि पुराजीव महाकल्प भनेको पुरा जीवहरूको उत्पत्ति भएको अवस्था, अनि त्यस्तो महाकल्प हो। अनि मध्यजीव महाकल्प भनेको चाहिँ अब त्यो विकासहरू विस्तारहरू भएको महाकल्प, नवजीव भनेको अहिलेको प्रविधिको युग। अब आद्य महाकल्पमा चाहिँ यो कहिले कुन बेलालाई चाहिँ आद्य महाकल्प भनिन्थ्यो त भन्दा पृथ्वीको उत्पत्तिदेखि आजभन्दा 57 करोड वर्ष अघिसम्मको अवस्थालाई आद्य महाकल्प भनिन्थ्यो। आद्य महाकल्प भनिन्थ्यो। आद्य महाकल्पमा एककोशीय जीवको उत्पत्ति भएको अनि लेउको उत्पत्ति भएको, ब्याक्टेरियाको उत्पत्ति भएको। आद्य महाकल्पमा एककोशीय जीवको उत्पत्ति, लेउको उत्पत्ति, ब्याक्टेरियाको उत्पत्ति भएको। अनि प्राजीव महाकल्प छ। प्राजीव महाकल्पमा यसको समय चाहिँ आजभन्दा 57 करोड वर्ष अघिदेखि 25 करोड वर्ष अघिसम्मको अवस्था चाहिँ यो पुराजीव महाकल्प हो। यो पुराजीव महाकल्पमा भ्यागुताको उत्पत्ति भएको, माछाको उत्पत्ति पनि पुराजीव महाकल्पमा भएको पाइन्छ। अनि यो के अरे उन्यौको उत्पत्ति पनि यही पुराजीव महाकल्पमा उत्पत्ति भएको। अनि घर्षणी जीवको उत्पत्ति जसमा चाहिँ गोही, सर्प, माउसुली लगायतका जीवहरूको उत्पत्ति पनि पुराजीव महाकल्पमा भएको पाइन्छ। अनि मध्यजीव महाकल्प, यो मध्यजीव महाकल्पमा चाहिँ के उत्पत्ति भएको त भन्दा आजभन्दा 25 करोड वर्ष अघिदेखि आजभन्दा 6 करोड 50 लाख वर्षसम्मको अवस्था भनेको मध्य जीव महाकल्प हो। अनि यसको विशेषता भनेको फुल फुल्ने बिरुवाको विकास भएको मध्यजीव महाकल्पमा। अनि डाइनोसरको उत्पत्ति, विकास र विस्तार, विनाश यही मध्यजीव महाकल्पमा भएको पाइन्छ। उत्पत्ति पनि यसमै भएको छ, विकास पनि यसमै भएको छ, विनाश पनि यसमै भएको छ, यही पुरा मध्यजीव महाकल्पमा। अनि कोणधारी बिरुवाको विकास भएको पनि मध्यजीव महाकल्प। अब नवजीव महाकल्प छ। नवजीव महाकल्प भनेको आजभन्दा 6 करोड 50 लाख वर्षदेखि हालसम्मको अवस्था भनेको नवजीव महाकल्प। यसमा चाहिँ बाँदर मानिसको उत्पत्ति भएको पाइन्छ, त्यो भनेको पुच्छर भएको मानिसको उत्पत्ति भएको पाइन्छ। अनि तिखा दाँत भएका जनावरको पनि, जस्तै बाघहरूको उत्पत्ति पनि यसमै भएको पाइन्छ। दाँत भएका जनावरको उत्पत्ति पनि यसमै भएको पाइन्छ। तिखा दाँत भएका जनावरको उत्पत्ति पनि नवजीव महाकल्पमा भएको पाइन्छ। अब यो डाइनोसरको बारेमा अगाडि मैले यो मध्यजीव महाकल्पमा डाइनोसरको उत्पत्ति र विनाश भएको भनेको थिएँ। अब डाइनोसरको बारेमा महत्त्वपूर्ण विषयहरू छन्। यो मध्यजीव महाकल्प मात्रै नसोध्न सक्छ, डाइनोसरको उत्पत्ति कहिले भएको, कुन कालमा भएको भन्ने सोध्न सक्छ। अब त्यसमा चाहिँ अब ट्रायसिक काल, जुरासिक काल अनि क्राटासियस काल भनेर अप्सनमा दिन सक्छ। त्योमा चाहिँ अब ट्रायसिक काल डाइनोसरको उत्पत्ति भएको काल हो भने विकास चाहिँ जुरासिक कालमा भएको पाइन्छ डाइनोसरको। अनि डाइनोसरको विनाश भनेको क्रेटासियस कालमा भएको पाइन्छ। उत्पत्ति ट्रायसिक काल, विनाश जुरासिक काल, विकास जुरासिक काल अनि विनाश भनेको क्रेटासियस काल। यति कुरा राखे। साथीहरू, हिजो र आज गरेर तपाईँले ब्रह्माण्ड सम्बन्धीको जानकारी, सम्पूर्ण जानकारी प्राप्त गरिसक्नु भएको छ। अब हामीले अर्को भिडियोमा विश्वको भूगोलको बारेमा जानकारी दिनेछौँ। यदि तपाईँ पनि लोकसेवा तयारी गर्नुहुन्छ भने तपाईँका लागि यो भिडियो महत्त्वपूर्ण छ। अर्को भिडियो लिएर फेरि आउँछौँ। यो भिडियोबाट भने छुट्टिन्छौँ। नमस्ते।